टोटल ठगी भयो नेपालको राजनीतिमा। कम्युनिस्ट भन्ने काङ्ग्रेससँग गठबन्धन गर्ने, लोकतन्त्र भन्ने हुइप नलाग्ने, छाडातन्त्र होइन यो। सडकमा हामी उफ्रिनुपर्ने अनि सदनमा उनीहरू तलब भत्ता खाएर बस्ने हो भने अनि यो महँगो संरचना पाल्नुको के अर्थ भयो? अनि अहिले माधव नेपालले अप्ठ्यारो पारे भन्ने नैतिक अधिकार छ त शेरबहादुरलाई? आफूलाई मात्रै प्रयोग गर्ने हो र? लोकतन्त्र जम्मैलाई आउँछ नि। किन यसमा हामीले डिबेट गरिरहेको छौँ म केही पनि बुझ्दिनँ। यहाँ हामीले डिबेट गऱ्यौँ भने त यो झन् पारित हुन्छ, किनभने हाम्रो केन्द्र हुनुपर्छ हाउस। हेर्ने भने हाउस हेरौँ न हामी, अमेरिकन एम्बेसी हेरेर हुँदैन क्या यो। यो त मुठभेडमा जाने कुरा भयो। म जस्तो हो भने त्यो अदालतको आदेश पनि मान्ने थिइनँ, म भए त ठिक तरिकाले निर्णय लिएर आऊ भनिदिन्थेँ म भए चाहिँ। तर अब यी ल्याङ्ग्राबाट त त्यो आशा गर्ने कुरा भएन। थपकन झोली तुम्बा बोके रुँदै रुँदै बालकोटतिर लागे। अनि यहाँ प्रतिगमन भन्ने कुरा कहाँ छ र? काङ्ग्रेस भनेको त लुङ्गीसम्म लाउँछ नि त, यिनीहरू त लुङ्गी पनि नलागा परे। ओलीको कर नेपालको राजनीतिबाट फेरि नजाने। सरकार कमजोर भयो भने दुईटा कुरा आशा गर्नुको अर्थ हुँदैन। गृहमन्त्रीको चाहिँ शैलीको कुरा हो, त्यो शैली आपत्तिजनक हो भने त पार्टी त नफुटा केटा भनेकै त भयो। त्यो महाधिवेशन हुने हो कि होइन भन्ने विवाद रहिरहने भयो, नबस्दिन्छ अनि त्यसैलाई बहाना बनाएर फेरि 6 महिना टालिदिन्छन्। निर्वाचन आयोगमा कार्यकर्ता छँदैछ, सदर गरिदिन्छ। दलभित्रको समस्या एमसिसीको रूपमा आयो, होइन हाउसतिर आँखा लगाउने, आफ्नो दललाई घेराउ गर्ने। एमसिसी 4 वर्ष अगाडि नै गरिसक्यो हाम्रो नेपालले। किन एमसिसीको विरोध गरेन भन्छन् फेरि? के अर्थ छ विरोध गर्नुको? यो गरेको माओवादीले त्यहाँ गएर घेरे भइहाल्यो नि, जितेर आउँछ भोलि चुनाव त्यहीँबाट। मन्त्री त अहिले नै हुने जस्तो छ। -3 things, no more democracy. त्यसकारण यो डेमोक्रेसी नै लुटतन्त्र हो भन्छु नि म। लोकतन्त्र भन्ने हुइप नलाग्ने छाडातन्त्र होइन यो। यो जुन उनीहरूले विगत समयमा कमजोरी गरे त्यसको पश्चाताप यिनीहरूले गर्नुपर्नेछ, ढिलो चाँडो। कम्युनिस्टको जस्तो त एउटा पनि चरित्र यिनीहरूसँग छैन नि, किनभने यिनीहरू कम्युनिस्टै होइन। यो त मुठभेडमै जान्छ, त्यो प्रष्टै छ। किनभने यिनीहरूले एकदम दुराशयबाट एमालेलाई तोडफोड गर्ने हरकत गरे, त्यो एकदम अस्वीकार्य र घृणित छ। त्यो दलीय व्यवस्थामा दलमाथि साङ्घातिक हमला त्यो कसैको हकमा पनि उपयुक्त हुँदैन। अब संविधानमा पनि त्यही भएर चाहिँ 40% को व्यवस्था गरिएको थियो। यिनीहरूले त्यसलाई माधव कुमार नेपाल लक्ष्य भन्दा पनि एमाले विभाजन लक्ष्य गरेर 20मा ल्याए। भोलि कुनै अर्कोलाई फुटाउनु पऱ्यो भने त्यो 10मा पनि झर्न सक्ने भयो, माओवादीलाई फुटाउनु पऱ्यो भने त्यो 5मा पनि झर्न सक्ने भयो। यो एकदम अस्वीकार्य, घृणित र जति भर्सना गरे पनि कम हुने खालको हरकत यिनीहरूबाट हुन गएको छ। अब म जस्तो एउटा निरपेक्ष मान्छेमा त यो खालको असहमति, असन्तुष्टि छ भने एमालेवालालाई त टाउको फुट्ला जस्तै भएको होला। त्यस्तो बेलामा उनीहरूले कुनै पनि हरकत गरे भने त्यो मेरो लागि चाहिँ अप्रत्याशित हुँदैन, त्यो अस्वाभाविक हुँदैन र त्यो यिनीहरूले गरेको हरकतको चाहिँ त्यो दुष्परिणाम हुन्छ। त्यो सही नै छ त म भन्दिनँ। संसदीय व्यवस्थामा विचार, चिन्तन, मनन, आफ्नो पक्ष शिष्ट ढङ्गले राख्ने यो हो संसदीय व्यवस्थाको अभ्यास चाहिँ। तर माओवादीको कुरा गर्ने विगत कालमा त अर्थमन्त्रीको ब्रिफकेसै खोसेर टाउकामा हान्ने खालको वाला हो। अब आफूले त्यो गरेको अवस्थामा कुनै अर्को माओवादीले त्यो गर्यो भने उनीहरूले त्यो किन गरेको भन्न सक्ने नैतिक अधिकार पनि त्यहाँ बन्ला जस्तो मलाई लाग्दैन। यो एकदमै अराजनीतिक तर्क हो, किनभने अर्काको पार्टीमाथि हात हाल्न पाइँदैन र त्यो हात हाल्नको लागि सुगम बनाइदिने काम सरकारको होइन। कुनै एउटा परिवारमा चाहिँ सन्तान उत्पादन भएन तर छोरो नभइकन स्वर्ग जान पाइँदैन भन्ने हिन्दू संस्कार छ। हुँदा हुँदै पनि अर्कोसँग गएर अनि गर्भधारण गरिकन छोरो पाइदिने कुरालाई नेपाली समाजमा बाध्यताको उपज भनेर मानेको मलाई सम्झना छैन। बरु धर्मपुत्रको व्यवस्था छ त्यहाँ, अरू व्यवस्था काजक्रियाका व्यवस्थाहरू छन्, स्वस्थानी व्रतकथाको व्यवस्था छ। तर खुल्लम खुल्का अर्को लोग्नेसँग गएर अनि लसफस गरेर गर्भधारण गरेर छोरो ल्याइदिने र अनि त्यसका माध्यमबाट स्वर्ग पुग्ने द्वार खोलिदिने यो व्यवस्था हिन्दू विधानमा छैन। दलीय व्यवस्थाको कुरा त्यही हो। अर्काको दल फुटाउनको लागि यो र अर्काको लोग्नेसँग गएर सुतेर स्वर्गको द्वार खोलिदिने अभिष्टका बिचमा म केही पनि अन्तर देख्दिनँ। उहाँ भनेकै छ उहाँहरूले नै कि पटक पटक दल विभाजनले हाम्रो व्यवस्थामा प्रश्न उठिरहेको विगतलाई मध्यनजर गरेर हामीले चाहिँ 40% को व्यवस्था गरेका हौँ। यो सही हो कि केपी ओलीले चाहिँ संविधानभन्दा पर गएर संविधान प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णय चाहिँ दुई पटक गरे, तर उनलाई त्यो गरे बापत त्यही दण्ड दिने हो। जुन कुरा उनले गरेको छैन त्यसरी दण्डित गर्न पाइँदैन फेरि। त्यसकारण यहाँ चाहिँ पुरै सबै कुराहरू चाहिँ अराजनीतिक तरिकाले अब ओलीमाथि पनि अराजनीतिक आरोप, प्रतिगमनको आरोप लगाइयो। उनको त गैर संवैधानिक मात्रै हो र स्वेच्छाचारिता मात्रै हो, प्रतिगमन होइन त्यो। अदालतले लुजाऊ भने जुर्को उठेर हिँड्दै, त्यसपछि पनि म जान्न, तिमीहरूलाई देखाइदिन्छु, जे गर्छ गर भनेको भए त्यो प्रतिगमन हुन्थ्यो। त्यो त गरेको छैन उनले। अदालतले भोलिदेखि तिम्रो काम सिद्धियो भनिदियो। यद्यपि त्यो गैर कानुनी थियो, म जस्तो हो भने त्यो अदालतको आदेश पनि मान्ने थिइनँ, म भए त ठिक तरिकाले निर्णय लिएर आऊ भनिदिन्थेँ म भए चाहिँ। तर अब यी ल्याङ्ग्राबाट त त्यो आशा गर्ने कुरा भएन। थपकन झोली तुम्बा बोकेर रुँदै रुँदै बालकोटतिर लागे। अनि यहाँ प्रतिगमन भन्ने कुरा कहाँ छ र? त्यसलाई नै उनीहरू अहिले पनि जोड गरेर ओलीको विरुद्ध चाहिँ जे गरे पनि हुन्छ भन्ने संस्कारबाट यो हरकत गरिरहेछन्। अब यसको पछाडि पछाडि नागरिक समाज पनि छ, मिडिया पनि छ, बौद्धिकहरू पनि छन्। यो काहीँ पनि ठिक भइराखेको छैन। 76को 5लाई अपव्याख्या गर्ने, त्यहाँ व्हिप लाग्दैन भन्ने अदालतको निर्णय पनि गलत छ र परमादेशबाट प्रधानमन्त्री छनौट गर्ने त्यो पनि उसको गलत छ। उनले पहिल्यै भनेको छ मेरो संविधानप्रति निष्ठा छैन, प्रचण्डप्रति निष्ठा छ र प्रचण्ड यो गराउनको लागि कृत सङ्कल्प छन्। यसैका लागि उनले चाहिँ सभामुखमा अड्डी लिएको रहेछ भन्ने पनि देखिन्छ। सायद यसै कारण महरालाई पनि बलिको भोको बनाइयो, प्रष्टै छ नि। र अहिलेका सभामुखले त क्लियर कट भनिरहेको छ, मेरो जति निष्ठा प्रचण्डसँग छ त्यति निष्ठा यो संविधानप्रति छैन। एउटा सभामुखै यस्तो भइदिएपछि त सिद्धिहाल्यो नि कुरा। विगत हेऱ्यो भने एमाले त 56 दिनसम्म हाउस चाहिँ चल्न नदिइरहेको इतिहास छ। त्यस्तो बेलामा हाउसमा प्रतिपक्षले यस्ता किसिमका बवन्डर गर्ने गरेका विगतहरू पनि छन्। यसैलाई नै मध्यनजर गरेर ती सबै वैधानिक व्यवस्था धारा उपधाराहरू लाने ल्याउने काम भएको थियो र पटक पटक हाउस विघटन गर्ने हरकतको विकल्पमा 76को 5 राखिएको कुरा पनि सर्वविदितै छ। तर त्यहाँ व्हिप लाग्छ कि लाग्दैन भन्ने कुरा त विवादभन्दा माथि छैन। सार के हो भने यो व्यवस्थामा लोकतान्त्रिक आचरण हामीले गरेनौँ। विगत समयमा लोकतान्त्रिक आचरण गर्न नसकेको अवस्थामा हामीमाथि केही बन्धनकारी र नियामक धारा उपधाराहरू वाञ्छित भएको तर्कका आधारमा यो 40%मा चाहिँ सुधार आएको देखिएन। किनभने संविधानका धाराले मान्छेको चरित्र बदलिने होइन, सिद्धान्त विचारले मान्छेको चरित्र बदल्ने होइन। त्यस्तो हुन्थ्यो भने त कम्युनिस्ट भनेका छन् यिनीहरूले आफूलाई, कम्युनिस्टको जस्तो आचरण त एउटा पनि छैन यिनीहरूको। कम्युनिस्ट हुनको लागि त खालि त्यो ठेलीले, मासको ठेलीले मात्रै मान्छेलाई कम्युनिस्ट बनाउँदैन। त्यसको लागि त रूपान्तरणको प्रक्रिया चाहियो। रूपान्तरणको प्रक्रियामा जानको लागि प्रतिबद्धता चाहियो। पहिला त सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, अनि त्यसप्रतिको प्रतिबद्धता। अब त्यो नै नभएपछि त 100 वर्ष कम्युनिस्ट पार्टीमा काम गरे पनि कुनै पनि मान्छे कम्युनिस्ट त हुँदैन नि। जस्तो अहिले जो यिनीहरूले गरिराखेका छन् कम्युनिस्टको जस्तो त एउटा पनि चरित्र यिनीहरूसँग छैन नि। किनभने यिनीहरू कम्युनिस्टै होइन, यिनीहरू क्यारियरिस्ट मात्रै हुन् र आफ्नो क्यारियरको लागि जे पनि गर्ने मान्छेहरू हुन्। नत्र माओवादी काङ्ग्रेससँग सहकार्य गर्ने, माधव कुमार नेपालले आफ्नै पार्टीलाई ढालेर अनि काङ्ग्रेसको सरकार निर्माण गर्दै हिँड्ने त काहीँ पनि कुरा मिल्दैन नि। त यसलाई पुष्टि गर्नको लागि, जस्टिफाई गर्नको लागि उनीहरूले के भने भने यो प्रतिगमन भएको हुनाले यो ज्ञानेन्द्र हो, ज्ञानेन्द्रलाई त जे सजाय दिए पनि भयो नि। अब प्रश्न आयो केपी ओली ज्ञानेन्द्र हुन् कि होइनन्? जबसम्म यो कुरालाई चाहिँ प्रश्न पारिँदैन तबसम्म मलाई लाग्छ हाउस पनि सुचारू हुन गाह्रो छ। र यो जुन उनीहरूले विगत समयमा कमजोरी गरे त्यसको पश्चाताप यिनीहरूले गर्नुपर्नेछ ढिलो चाँडो, र त्यो दिन चाहिँ यिनै हरकतहरूबाट आइसके जस्तो म देख्दैछु। अब उनीहरूले कसरी त्यसलाई सम्बोधन गर्छन्, कसरी त्यसलाई उनीहरूले व्यवस्थापन गर्छन्, त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। विषयवस्तु सरल र सजिलो छैन, किन एमसिसीको कुरा पनि आइसक्यो। त्यसो भन्दा सरकार विघटित हुने स्थितिमा पुग्छ, किनभने अहिले पनि यिनीहरूले सरकारलाई पूर्णता दिन सकिरहेको स्थिति छैन। यो त यिनीहरू विगत समयदेखि नै गरिआएका छन्। त्यसकारण जुन यिनीहरूको द्वैत मनस्थिति हो, त्यो द्वैत मनस्थितिले आजको राजनीति धेरै हदसम्म प्रभावित छ। लोकतन्त्रमा चाहिँ सडक आन्दोलन होइन, लोकतन्त्रमा चाहिँ संसद हो। संसदले चाहिँ सबै मुद्दाहरूलाई जनता, देश र जनताको पक्षमा सल्टाउनु पर्ने दायित्व र कार्यभार पाएको हुन्छ। तलब भत्ता खाएर बसेका मान्छे हुन् नि तिनीहरू। अब सडकमा हामी उफ्रिनुपर्ने अनि सदनमा उनीहरू तलब भत्ता खाएर बस्ने हो भने अनि यो महँगो संरचना पाल्नुको के अर्थ भयो? अहिले सङ्घीयतामा यही भइरहेछ नि, पिउनको सरुवा पनि काठमाडौँमा आएर गर्नुपर्छ। त्यसो भने सङ्घीय संरचनाको के अर्थ भयो त? घर घरमा सिंहदरबार भनेर हिजो सङ्घीयताको डङ्का पिटियो।
अब आज एउटा पासपोर्ट लिन पनि काठमाडौँमै आउनुपर्ने, एउटा सञ्चय कोष लिन पनि काठमाडौँमै आउनुपर्ने, उखु कृषकले उखुको भुक्तान लिन पनि काठमाडौँको मण्डलामा आएर चाहिँ अनसन बस्नुपर्ने, अनि जनकपुरमा बसे हुँदैन? प्रदेशको मुख्यालय त जनकपुर हो त, काठमाडौँ होइन त। अब हिजो पहाडे छेत्री बाहुनले गर्दा भनियो, प्रदेश नम्बर 1 को नामाकरण कुन चाहिँ छेत्री बाहुनले रोक्यो, प्रदेश नम्बर 2 को नामाकरण कुन चाहिँ पहाडेले रोक्यो त? टोटल ठगी भयो नेपालको राजनीतिमा। त्यस कारणले कसैले पनि जात अनुसारको भूमिका खेलिरहेको छैन। कम्युनिस्ट भन्ने काङ्ग्रेससँग गठबन्धन गर्ने, डेमोक्रेट भन्ने परिवारवाद चलाउने, लोकतन्त्र भन्ने व्हिप नलाग्ने, छाडातन्त्र होइन यो। त यो नबुझ्दै केही पनि बुझिँदैन। सामान्यतया चीन चाहिँ यस्तै किसिमको राजनीति गरिआएको उसको विगत छ। ऊ चाहिँ जबसम्म आफूलाई छुँदैन तबसम्म बाह्य विषयलाई आफ्नो विषयवस्तु बनाउँदैन र आफूभित्र पनि हस्तक्षेप नरुचाउने, आफू पनि काहीँ हस्तक्षेप नगर्ने चाहिँ अहस्तक्षेपको नीति चाहिँ चाइनाको हो। मैले बुझेसम्म कति मुलुकले त्यो मानिरहेका छैनन्। बिआरआईलाई एउटा दृष्टान्तको रूपमा उनीहरू भन्छन्। आफू बिआरआई गर्दै हिँड्ने अनि कुनै अर्को मुलुकले एमसिसी गर्दै आयो भने त वास्तवमा विरोधाभासपूर्ण पनि त्यहाँ हुन्छ। त्यो कारणले पनि त्यस्तो भएको हुनसक्छ, पहिलो कुरा। तर मैले एमसिसीको हकमा भनेको चाहिँ के हो भने एमसिसीमा यो डिबेट गर्ने समय छैन अहिले। किन एमसिसी 4 वर्ष अगाडि नै गरिसक्यो हाम्रो नेपालले। खालि अदालतले यस र प्रतिनिधि सभाले यस र नो, तर हाम्रो बानी यही छ नि त। अरुण 3 मा हामीले यही गऱ्यौँ, अरुण 3 समयमा भएको होइन त। अब अरुण 3 पछि पनि यस्तै बवन्डर भयो, तर त्यसको लक्ष्य चाहिँ पछि आएर पुष्टि भयो। त्यहाँ इन्डियन कम्पनी लैजानु रहेछ, इन्डियन कम्पनी सतलज कम्पनी लगिसकेपछि एकाएक बन्द भइहाल्यो। अब अप्पर कर्णालीमा यही छ, महाकालीमा यही छ, टनकपुरमा यही छ, इतिहास निर्णय कोशीमा यही भयो, गन्डा भने हाम्रो त जातै यही रहेछ भन्ने देखियो नि त। अब यसबाट हामी माथि उठ्ने कि नउठ्ने भन्ने आजको चुनौती हो। कहिलेसम्म यो? त्यसकारण म अरूको भन्दा भिन्न बहस लिएर हिँड्छु नि, कारण यो हो। किन एमसिसीको विरोध गरेन भन्छन् फेरि? के अर्थ छ विरोध गर्नुको? विरोध गर्ने भने इन्डियन अमेरिकन एम्बेसी होइन, सडकमा होइन, यो गरेको माओवादीले त्यहाँ गएर घेरे भइहाल्यो नि। कतिपय कुरामा चाहिँ हाम्रो बिचमा मतैक्यता हुनुपर्छ। त्यो कतिपय मध्ये एउटा पर्छ विदेश नीतिको प्रश्न, त्यसमा कोही पनि जुत्दैन। जस्तो अब अफगानिस्तानको कुरा आयो, एकचोटि प्रतिक्रिया दिए ट्रम्पले, सिद्धियो नि त कुरा, त्यहाँबाट अमेरिकी सेना फिर्ता भयो, कुरो सिद्धियो। अब भारतमै पनि यो तुइनलाई लिएर जे यहाँ हामी गरिरहेछौँ विरोधाभासपूर्ण कुरा त्यहाँ भन्दैनन् नि, सक्यो। सरकारको मलाई सुनेकै छैन भन्यो, त्यहाँका मान्छेले विषय। अब यहाँ त सांसदै त्यो तुइनै भएको छैन भनेर हिँड्छ। अब यसैमा लड्छौँ हामी, जितेर आउँछ भोलि चुनाव त्यहीँबाट, मन्त्री त अहिले नै हुने जस्तो छ। त्यस कारणले लोकतन्त्र भनेको चाहिँ जीवन पद्धति हो भन्छु नि म। यो पारदर्शी हुनुपर्छ र जवाफदेही हुनुपर्छ। -3 things, no more democracy. त्यस कारण यो डेमोक्रेसी नै लुटतन्त्र हो भन्छु नि म। लुटतन्त्रमा लुट्नको लागि मान्छेले आफ्नो एउटा सहजता, त्यो दिशातिर हाम्रो राजनीति गयो। अमेरिकी एउटा कडाइतिर अब उसले कसरी एक्सन लिन चाहन्छ होइन, कतिको भनाइअनुसार प्रचण्डको पनि यसमा वोट गइसकेको भन्ने छ। प्रचण्डका अभिव्यक्ति हेर्दा मलाई हो कि जस्तो पनि लाग्छ, किनभने उनले उही रूपमा एमसिसी पास हुँदैन मात्रै भनेको छ, एमसिसी पास हुँदैन भनेको छैन। त्यसो भने पारित हुन्छ यो। किन यसमा हामीले डिबेट गरिरहेको छौँ म केही पनि बुझ्दिनँ। यहाँ हामीले डिबेट गऱ्यौँ भने त यो झन् पारित हुन्छ, किनभने हाम्रो केन्द्र हुनुपर्छ हाउस। हेर्ने भने हाउस हेरौँ न हामी, अमेरिकन एम्बेसी हेरेर हुँदैन क्या यो। हाउसमा चाहिँ ल भनेको छन् यहाँ कसै कसैले, जसले सही गर्यो त्यसको हात काट्छु भनेका छन् होइन, कालो मोसो लगाउँछु भनेका छन्। यो त मुठभेडमा जाने कुरा भयो, यो त बेकारमा ज्यान जाने कुरा भयो। जस्तो म्यानमारमा भनौँ न, के भयो त, 1000भन्दा बढी मान्छे मरे होला, युद्धको नियमअनुसार 1000 मऱ्यो भने अर्को 4 जना घाइते हुन्छ भन्ने छ। भनेपछि त त्यहाँ 40,000 मान्छे अपाङ्ग भयो होला, सैनिक शासन त अगाडि बढ्यो त, के भयो त त्यहाँ? त्यस कारण हुनेतिर हामी चाहिँ अगाडि बढ्नु पर्यो र आफ्नै प्रतिनिधिहरूलाई दबाब दिनु पर्यो। यहाँ चाहिँ मित्र राष्ट्रलाई गाली गर्ने रूपमा हामी, त्यो हाम्रो अभ्यास छ। अब महाकाली गर्ने, भारतलाई गाली गर्ने हामीले गरे हो नि त। टनकपुर गिरिजाले भारतमा गएर ल्याप्चे ठोके होइन, यसको जिम्मेवार त गिरिजा हो नि त। यो के गरेको गिरिजा भन्यो भने अनि के गर्ने त्यसो भने अब हामीले एमसिसी पनि त्यही हो।